आदरणीय दर्शक महानुभावहरू नमस्कार र यहाँ सम्पूर्ण उपस्थितलाई नमस्कार। दर्शक महानुभावहरू, आज म मुसिकोट नगरपालिका वडा नम्बर 4 गजुङ्गामा आएको छु र गजुङ्गामा केही समय अगाडिदेखि एकजना सचिन पुन भाइ जो मुटु सम्बन्धी रोगले ग्रसित भएर अहिले काठमाडौँमा उपचाररत हुनुहुन्छ र उहाँको उपचार महँगो भएको कारणले गर्दा र उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा र उहाँको अपरेसन गर्न धेरै रकम जुटाउनु पर्ने भएको हुँदा हामीले देश तथा विदेशमा रहनुहुने सहयोगी मनहरू समक्ष यो आर्थिक सङ्कलन जुटाउनको लागि एउटा सहयोग अभियान जुटाएका थियौँ र त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सूर्योदय युवा क्लबका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण सदस्यहरू जुट्नुभयो र पैसा उठाउनु भएको छ। त्यो पैसा आज म जस्ताको तस्तै हस्तान्तरण गर्नको लागि आज म सचिन पुन भाइको घरमा आएको छु। यहाँ उपस्थित सबैजनालाई नमस्ते। यतिखेर हामी चाहिँ सचिन पुन जो मुटु सम्बन्धी रोगले ग्रसित भएर काठमाडौँ गङ्गालाल हस्पिटलमा चाहिँ उपचाररत हुनुहुन्छ, जसको लागि उपचार सहयोग रकम जुटाउनको लागि देश तथा विदेशमा रहेर धेरैजना सहयोगी मनहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र त्यो सहयोग आज हामी बिरामीको मम्मीलाई हस्तान्तरण गर्नको लागि आएका छौँ। र विशेष गरी यो सहयोग जुटाउनको लागि हाम्रो मुसिकोट नगरपालिका वडा नम्बर 4को गजुङ्गामा रहेको क्रियाशील क्लब सूर्योदय युवा क्लबबाट चाहिँ यो रकम जुटाउनको लागि पहल गर्नुभएको छ। विशेष गरी यो सूर्योदय क्लबहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले आजभोलि विभिन्न कार्यक्रमहरू गरेर चन्दा उठाएर पैसाहरू सङ्कलन गरेर विभिन्न रमाइला प्रोग्रामहरू गरेर चाहिँ पैसा खर्च गर्ने गर्नुहुन्छ। तर यहाँको एउटा क्लब जसले थोरै थोरै पैसा सङ्कलन गरेर एउटा बिरामीलाई बचाउनको लागि एउटा निकै पुण्य काममा चाहिँ सक्रिय भएर लागेको छ सूर्योदय युवा क्लब। यसलाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र यो सूर्योदय युवा क्लबमा सक्रिय भएर सदस्य नारायण थापा जो उहाँ चाहिँ अहिले हाल कतारमा हुनुहुन्छ, उहाँले यस सूर्योदय युवा क्लबको तर्फबाट पैसा जुटाउनको लागि निकै सङ्घर्ष गर्नुभएको छ। आफ्नो कार्यव्यस्ततालाई ठाँटी राख्दै उहाँले यो चाहिँ पैसा सङ्कलन गर्नको लागि सहयोग गर्नुभएको थियो र उहाँको आग्रहमा जापानमा रहनुहुने हाम्रो आदरणीय दाजु समाजसेवी व्यक्तित्व रुद्र रायमाझी, त्यस्तै गरेर चाहिँ सीता तङनामी र यसमा अझै पैसा जुटाउनको लागि पहल गर्नुहुने हाम्रो आफ्नै माइती गाउँ जो कुमारी बहिनी हुनुहुन्छ, उहाँले पनि यसमा सचिन पुन भाइलाई पैसा जुटाउनको लागि निकै मेहनत गर्नुभएको छ, निकै पहल गर्नुभएको छ। र आज रुद्र रायमाझी दाईको पहलमा जापानबाट चाहिँ रु 1,50,360 रुपियाँ चाहिँ पैसा जम्मा भएको थियो र सूर्योदय युवा क्लबको तर्फबाट चाहिँ 2,13,918 रुपियाँ गरी जम्मा जम्मी 3,64,278 रुपियाँ चाहिँ सूर्योदय युवा क्लबको नेतृत्वमा पैसा उठेको थियो र त्यो पैसा मध्ये 2,78,520 पहिल्यै नै उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। सुरुमा 1 लाख रुपियाँ तत्काल सचिन भाइलाई उपचार गर्नको लागि 1 लाख रुपियाँ नारायण थापाले उहाँको खातामा राखिदिनु भएको थियो र त्यस्तै गरेर पछि रुद्र रायमाझीज्यूले जापानबाट 1,50,360 पनि उहाँ बिरामीको मम्मी सावित्रा पुनलाई चाहिँ राखिदिनु भएको थियो र दिन बाँकी पैसा चाहिँ 93,758 रुपियाँ छ र त्यो 93,758 रुपियाँ पैसा चाहिँ म आज उहाँलाई यो पैसा चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यो पैसा चाहिँ यो 93,000 छ, यो पैसा चाहिँ तपाईँको लागि चाहिँ यो क्लबको तर्फबाट चाहिँ हस्तान्तरण गरिएको छ। र अब म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहेर आफ्नो मेहनतले कमाएको पैसा, आफूले निकै दुःख गरेर कमाएको पैसा एउटा बिरामी भाइको लागि, उसलाई उपचार गराउनको लागि, उसलाई नयाँ जीवन दिनको लागि जुन सहयोग गर्नुभएको छ, जसले जहाँबाट चाहिँ यो बिरामी भाइको लागि, सचिन पुन भाइहरूको लागि बचाउनको लागि अहोरात्र खटेर आफूले निकै दुःख र मेहनतले कमाएको पैसा भाइको उपचारको लागि चाहिँ सहयोग पठाउनु भएको छ, उहाँ सम्पूर्ण सहयोगी मनहरूलाई हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी जापानबाट विशेष गरी खट्नुहुने सीता तङनामी, आदरणीय रुद्र रायमाझी दाई र त्यस्तै गरेर कुमारी बहिनी र लगायत कतारबाट खट्नुहुने नारायण थापालाई विशेष धन्यवाद दिन चाहन्छौँ, जो अहिले यो यति राम्रो पुण्य काममा खट्नु भएको छ। उहाँलाई सम्पूर्ण सहयोगी मनहरूलाई हामी भगवान्ले यस्तै सहयोग गर्ने क्षमता प्रदान गरून् र सधैँभरि उहाँहरूलाई चाहिँ भगवान्ले रक्षा गरून् भन्न चाहन्छौँ। आज यो क्लब हैन यसरी चाहिँ एउटा बिरामीको लागि जुटिरहेको छ हैन, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
म त सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु र साथै जुन ठाउँमा बसेर पनि सहयोग गर्नुभयो सम्पूर्णलाई, साथै मेरो छिमेकी भान्जा नारायण थापाको पहलमा धेरै सहयोगहरू उठाइदिनु भएको छ मेरो बाबुको लागि। विशेष गरी उहाँलाई म हृदयदेखि नै सम्मान साथै धन्यवाद भन्न पनि चाहन्छु र हरेक ठाउँमा बसेर सहयोग गरिदिनु भएको छ। सम्पूर्ण सहयोगी दाताहरूको नाम म लिन नसकुला, त्यसमा क्षमा प्राप्ति छु र सम्पूर्णले देश विदेशमा रहेर सहयोग गरिदिनु भयो र साथै यस हाम्रो सूर्योदय युवा क्लबका भाइ बहिनी लगायत सम्पूर्णले पनि धेरै सहयोग गरिदिनु भएको छ र आज मेरो घर आँगनमा उपस्थित भएर पनि उहाँहरू सहयोगको लागि आइदिनु भएको छ। उहाँहरूलाई पनि म सम्मानका साथ हार्दिक धन्यवाद भन्न चाहन्छु र देश विदेश तथा जुन ठाउँमा रहेर पनि मेरो बाबुको लागि धेरै दुःख कष्ट गरेर सहयोग गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र क्लबको तर्फबाट साथै मेरो बाबु बिरामीको तर्फबाट सम्मान साथै हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो बाबुलाई धेरै सहयोगहरू गरिदिनु भएको छ। आज हजुरहरूको सहयोग साथ सपोर्ट धेरै पाइराखेको छु, त्यसमा खुसी पनि छु र आज मेरो बाबुको लागि यति रकमहरू उठाइदिनु भएको छ। मेरो बाबुले उपचार पाउनेछ र मेरो बाबुले नयाँ जीवन पाउनेछ भन्दै सम्पूर्णलाई फेरि पनि एकैमुष्टमा सम्मानका साथ हार्दिक धन्यवाद छ र यसै गरी दिन दुखीलाई सहयोग गर्ने हजुरहरूको हात सधैँ अगाडि बढिरहन् भन्न चाहन्छु। हजुरलाई भगवान्ले सधैँ रक्षा गरून्, सधैँ भगवान् हजुरको दाहिना रहून् र हरेक पलमा हजुरहरूलाई भगवान्ले साथ पनि दिउन् भन्न चाहन्छु सम्पूर्णलाई।
यसरी आज एउटा दुखी पीडितको सहयोगमा यसरी जुटिरहेको छ सूर्योदय क्लब हैन, के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद। आज गुल्मी जिल्ला मुसिकोट नगरपालिका 4 गजुङ्गा सचिन पुन बचाउ अभियानमा उपस्थित हुनुभएको सबै हाम्रो पत्रकार मित्र, हाम्रा मान्यजन मित्र, क्लबका हाम्रा चाहिँ सबै चाहिँ नि अब सदस्य, सबै समिति, सबै परिवार मित्रमा सबैमा धन्यवाद। र आजको चाहिँ नि यस कार्यक्रममा सचिन पुन बचाउ भन्ने अभियानमा हाम्रो चाहिँ नि आर्थिक अवस्था हैन केही चाहिँ नि कमजोर भएको हिसाबले हामीले सूर्योदय युवा क्लबको नाम ल्याएर हामीले सबैले चाहिँ नि देश विदेशमा अब रहनुभएका अब मित्रहरूले यो गाउँ आफ्नो गाउँ एरियामा रहनुभएका इष्टमित्रहरूले सबैले चाहिँ नि तनमान लगाएर आर्थिक अवस्था कम भए पनि कमजोर भए पनि ठिक छ, हामीले चाहिँ नि अब मानवले जीवन पाउनुपर्छ हैन। अब त्यसरी चाहिँ नि यो जीवनलाई कसरी हुन्छ, एउटा चाहिँ नि जीवन हासिल गरोस्, जीवन चाहिँ पाओस् भनेर चाहिँ नि उपस्थित भए। उपस्थितको साथसाथै यसको तनमान लगाएर हामीले चाहिँ नि अब धेरै थोरै अब देश विदेशबाट सक्दो सहयोग पत्रकार मित्रहरू पनि खोजिएर हैन, हाम्रो चाहिँ नि भाइ साथीहरू, अब क्लबका साथीहरू, सहयोगी दाताहरू सबै चाहिँ नि मिलेर चाहिँ नि यो सचिन पुनलाई बचाउँ भन्ने अभियान हामीले ल्याएर हामी अगाडि बढेका पनि छौँ। र हाम्रो चाहिँ नि सहयोगी दाताले अगाडि बढेर पनि भएको छ र अगाडि बढेको साथसाथै परिणाम पनि हामीले पाएको छ हैन, परिणाम पनि हामीले पाएको छ। अब त्यसको चाहिँ नि यो परिणाम पाए अनुसार धेरै थोरै पैसा चाहिँ नि अब हाम्रो चाहिँ नि अब ल है हामीले यतिको भयो, अब हामीले सहारा पाइने भयो, जीवन बचाइने भयो भनेर पैसा पनि हाम्रो सङ्कलन हुन गइरहेको छ। र त्यसको साथसाथै अब यो पैसालाई हामीले चाहिँ नि बिमारीको उपचार पनि होस्, हुनैपर्ने हुन्छ। त्यसको साथसाथै देश विदेशमा अब रहेका साथीहरू पनि मन चाहिँ नि अब चन्दा गर्नुभयो होइन, खोज्याएर चाहिँ नि अब खाइ नखाइ कसरी हुन्छ, फोन लगाएर भयो होइन, कसरी के मिडियामा जोडिएर हुनुभयो कि कसरी चाहिँ नि सहयोगता बचोस् भनेर यो चाहिँ नि हामीले काम उहाँहरूले काम गर्नुभएको छ। त्यस अनुसार बिरामीले उपचार पनि पाउनुपर्छ। सहयोगी दाताहरूलाई सूर्योदय युवा क्लबको तर्फबाट सबैलाई धन्यवाद।
यतिखेर हामी चाहिँ सचिन पुन बचाउ अभियानमा जोडिएर जुन सूर्योदय युवा क्लबले यति ठुलो भूमिका निर्वाह गरिएको छ, त्यसको लागि सम्पूर्ण क्लबमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको क्लब जस्तै अन्य क्लबहरूलाई पनि म के भन्न चाहन्छु भने यस्ता दुखी बिरामीहरूको लागि एउटा चाहिँ भगवान बनेर तपाईँहरू पनि खडा हुनुहोस्। सूर्योदय युवा क्लबले जस्तै आज जुन पुण्य काम गरेको छ अन्य क्लबहरू पनि यस्तै पुण्य काममा जोडिनु होला भन्दै अहिलेलाई भने जसले जहाँबाट चाहिँ सहयोग गर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरूले पठाएको एक एक रकम हामीले सचिन पुन भाइको लागि उपचारमा चाहिँ लगाउनेछौँ। कुनै पनि पैसा तलमाथि हुने छैन भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते।